कविताको शीर्षक छ नदी। तिमीलाई लाग्दो हो नदी सधैँ अनुशासित र संयमित भई बग्नेगर्छ, चुपचाप चुपचाप समेटेर सुस्तरी सुसेलीहरु आफ्नै लयमा एकोहोरो गतिमा गाउँदै हरदम निष्कलङ्क गीतहरु। बिस्मित् नहुनु, नहुनु चकित पनि यदि अनायास बर्षासंगै आएछ उसको गतिमा परिवर्तन भने संयमित र अनुशासित त्यही नदी खहरे र भेल हुँदै अनायास सुनामीमा बदलिएछ भने बुझ्नु सकिंदैन रोक्न वेगहरुलाई, सकिंदैन छेक्न संवेगहरुलाई। अझ ती सब त के नै हुन् र, अझ ती सब त के नै हुन् र बाँध बाँधिएको कुना काप्चाबाट चुहिएको भावनाहरुको चिस्यानका नमुना मात्र नहुन्। जुन दिन खुल्नेछन् बाँध र उर्लेछन् भावनाका छालहरु, केही बाँकी रहन्न, आउनेछ सुनामी, मिटाउनेछ नामोनिशान र मुस्किल हुनेछ पत्याउन बदलिँदो परिवेशको बाँकी रहेको अवशेष।
कविताको शीर्षक छ नेपाल बनाऊ। सबै मिलेर एकजुट भई सम्बन्ध बढाउँदै, बढेर अघि नेपाली सबै सभ्यता चिनाउँदै, कसैले कसैलाई फसाउन चल्दैन यहाँ चाल, सबै थरीको जात जातिको फुलबारी हो नेपाल। संस्कृति अनेक भए नि यहाँ गाँस्दछन् पिरती, शान्त र सुन्दर नेपालमा हेर नफैलौ विकृति। पृथ्वीनारायण शाहले जस्तै सङ्घर्ष गर्दै जाउँ, देशमा भएको कुरीतिहरू अब हामी मेटाउँ। मन्दिर गुम्बा गिर्जाघरलाई उत्तिकै सम्मान दिउँ, मिलेर सबै नेपाली अब विकासमा खटियौँ। सबै जातिको चाडपर्वमा संलग्न भएर थालनी गरौँ विकासको यात्रा सबैमा मिलेर। अन्धकारलाई चिरेर नेपाल उज्यालो बन्दैछ, अनेकतामा एकता भई संसारभर चिन्दैछ। सोरठी सेलो दोहोरी गाई सबैमा झुमाउँ, नेपाली मिली नेपालको शान सदैव बढाउँ। माथिल्लो र तल्लो जात भनी गर्ने विभेद हटाउँ, पिछडिएको वर्गलाई अब अधिकार दिलाउँ। आफ्नो माटो बचाउन अब पसिना बगाउँ, दिनरात खटी सङ्घर्ष गरी देशलाई बनाउँ, दिनरात खटी सङ्घर्ष गरी देशलाई बनाउँ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।